यो रोमानिया होइन, one of the best and dream country थियो क्या। म हरेक दिन मैले अप्लाई गरेको दिनदेखि नै मैले सपना देख्थेँ यार, एक दिन म त्यहाँ पुग्यो भने मैले चाहिँ सोचेको पुरै पुरा गर्न नसके पनि केही चाहिँ पर्सेन्ट म पुरा गर्न सक्छु होइन। मलाई ठाउँ हावापानी होइन, मलाई पनि एकदम मनपर्छ हावापानी चाहिँ, पैसा सैसा जस्तो होइन, हावापानी चाहिँ बेस्ट हुनु पऱ्यो। किनभने अब तपाईँको शरीरलाई त्यो हावापानी पचेन भने तपाईँ भोलि बिरामी हुनसक्छ नि त। त्यही भएर वान अफ the best हावापानी मलाई यहाँको, मलाई हिउँ मन पर्थ्यो क्या, मलाई हिउँसँग खेल्नु, दूर चिसो लागोस् मतलब होइन, तर हिउँसँग मलाई खेल्नु मन लाग्थ्यो क्या गाइस। त्यही भएर मैले यही रोमानिया आउने मैले निदो गरेँ क्या। तपाईँ चाहिँ रोमानिया खासमा के गर्नु आएको अरे?
म बढी यहाँ त घुम्नैको भ्यूमा आएको, न त जति के भन्नु यहाँभन्दा दुबई पनि मेरो लागि कमाइको मामलामा ठिकै थियो, तर युरोप घुम्नु मन थियो।
मैले के गर्नु आएको अरे खासमा के हो? मेरो जिन्दगीको एउटै सपना छ क्या, त्यो सपना के हो थाहा छ? म चितामा जानुभन्दा अगाडिसम्म मैले चिताको जति सबै के भनेको नि, काम नगरिकन हरेक दिन घुम्दै मिठो मिठो खाँदै भिडियो बनाउँदै हिँड्न पाए कति मजा हुन्थ्यो होला होइन त गाइस। आज big day big match FIFA world कपको होइन, अर्जेन्टिना भर्सेस इजिप्टको छ। यो चाहिँ खतरा गेम हुन्छ, खतरा, इजिप्ट पनि खतरा छ। अनि यसमा चाहिँ कसले जित्ला? आजको FIFA World Cup Argentina versus Egypt कसले जित्ला तपाईँलाई के लाग्छ?
अर्जेन्टिना।
अर्जेन्टिना हो?
हजुर, नै जित्छ।
अर्जेन्टिना जित्छ होइन त? कन्फर्म हो? 100% अर्जेन्टिना जित्छ?
100%। 10 मिनटको लागि रोकेर पिक्चर सिक्चरहरू।
इन्जोय भइरहेछ दाइ?
अँ, इन्जोय हो।
इन्जोय छ, रोमानियामा इन्जोय छ केटा हो। आज हामीलाई मौसमले इन्जोय। ओहो, समुद्र आयो गाइस, समुद्र,
ब्ल्याक सी,
ब्ल्याक सी समुद्र। यो चाहिँ आमो रोमानियाको बिग समुद्र भनेको यो गाइस, यही हो, यही हो। सोमे दाइ ल, आमो पुरै रमाइरहेछ केटा हो। यस्तो ठाउँ भएपछि जो पनि रमाउँछ कि, त्यही भएर तपाईँ रमाउनु होला। आमो हेर्नु त यो नेचुरल ब्युटीहरू। आमो हाम्रो खैरेनी साथीहरू, अनि हाम्रो चाहिँ यो भिआइपी गाडी छ फेरि के साथमा। अनि मेलाहरू चाहिँ यस्तो छ। ठिक छ नि होइन?
ठिक छ यार, इन्जोयमेन्ट भइरहेछ केटा हो।
जिन्दगी यही हो, जिन्दगी भनेको यही इन्जोय नै हो यार जिन्दगी।
अब पछाडिबाट
दाइ भाइ फेरि रमाइरहेछन् पछाडि। आमो यो त सानमा छ त, राजा भएर बसेको छ त। अनि यो आमो
यो बिचहरू
फर्स्ट टाइम मैले कस्तान्ताना आएको यार। The best, one of the best and beautiful place हो क्या यो कस्तान्ताना चाहिँ होइन, यो टुरिस्ट एरिया हो गाइस होइन। यस्तो दामी छ नि, म फर्स्ट टाइम आएको, म धेरै इन्जोय गरिरहेको छु आजको दिन होइन। यो मेरो जिन्दगीको सबैभन्दा ठुलो एउटा अचिभमेन्ट पनि हो क्या होइन। मैले चाहिँ यसरी लिन्छु, यो ठाउँमा फेरि आइन्छ आइँदैन होइन, let's see, बाँचेछ भने फेरि भेटौँला यो ठाउँमा मलाई होइन। तर होइन दाइ, किनभने यति टाढाबाट हामी आएको छौँ।
यहाँ चढेको थियो रिक्सा चाहिँ त्यो घुम्न आएको।
आज हामी होइन, यो म रोमानियाको लगभग 20 महिना हुन लाग्यो होइन, अनि हाम्रो दाइ 2 महिना, अनि यो चाहिँ सोमे चाहिँ एक वर्ष, एक वर्षको अन्तरालमा हामी तिन भाइ चाहिँ सँगै फर्स्ट टाइम यो ठाउँ कन्स्तान्ता घुम्न आएको छौँ होइन। दामी छ ठाउँ चाहिँ। अनि आज हामीलाई यो मौसमले पनि साथ दिएको छ, हावाहरू दामी चलिरहेछ गाइस होइन। One of the best beautiful city plus tourist city हो। अनि यो यहाँ रोमानियामा एउटै मात्रै समुद्र छ अरे, त्यो समुद्र भनेको यही हो अरे क्या, यही सिटी।
यही सिटी।
अनि आज हामी घुम्दैछौँ हाम्रो ड्रोन क्यामेराको साथमा। यो चाहिँ के होला गाइस यो, हाँ के लाग्छ? ठाउँमा आउँदाखेरि यो मन यति खुसी हुन्छ नि होइन।
आफै खुसी हुन्छ क्या अटोमेटिक। तपाईँको फेसमा भाइब चाहिँ अर्कै आउँछ क्या होइन। एउटै ठाउँ घुम्दाखेरि कस्तो हुन्छ नि त फिल अलिक आउँदैन। नयाँ ठाउँहरू जानु पनि तपाईँको फेसमा एउटा भाइब्स एउटा चमक पनि दिन्छ क्या नयाँ ठाउँमा चाहिँ। अनि त्यही हो, स्वर्ग यही हो गाइज, स्वर्ग यही हो है, स्वर्ग यही हो गाइज, स्वर्ग यही हो। यो चाहिँ वान अफ the best होइन। यदि रोमानिया कोही नेपाली हुन्छ भने सबै नेपाली घुम्नुपर्ने ठाउँ यो चाहिँ होइन, किनभने एउटा भाइब्स आउँछ, एनर्जी आउँछ होइन यो समुद्र। किनभने मलाई चाहिँ एकदम मनपर्छ यो चाहिँ। यसमा अझ नुहाउँदा अझ दामी हुन्छ क्या। जस म फर्स्ट टाइम दुबईको समुद्र गएको थिएँ, सेकेन्ड टाइम यहाँको समुद्र हो क्या। दुर्पिन हो, हेर्नु नि त, हेर्नु के के देख्छ कि
केही
यस्तो दामी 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 जस्तै उड्न मन छ।
फेरि एकदम धेरै।